युकेको सुन चोरी काण्डवालामा बोल्न मन लाग्यो होइन। मलाई चित्त नबुझेको कुरा चाहिँ फर्स्ट अफ अल कोही मान्छेलाई चोरी आरोप लगाइन्छ भने त्यो सोसल मिडियामा आएर भुक्ने होइन होइन। किन भनेपछि चाहिँ ठोस एभिडेन्स छ भने त्यो मान्छेलाई पुलिस कहाँ लगेर चाहिँ एरेस्ट गर्ने हो, सोसल मिडियामा आएर गुनासो गर्ने होइन। अनि सेकेन्ड कुरा, नदेखेको चोर बाउ बराबर, कसैलाई आरोप लगाउन भन्दा पहिला धेरै कुरा सोच्नुपर्छ है। अनि थर्ड कुरा, जसले चोरी आरोप लगाइमागेको छ नि त्यो बहिनीको ठाउँमा म भइदिएको भए यदि मैले चोरेको छैन भने चाहिँ म भिडियोमा आएर भुक्दैन क्या। मैले चाहिँ कसम भनेको होइन, त्यही मान्छेलाई भेटेर म त्यो मान्छेलाई कसम चट्टै चिनाउँछु क्या। किनभने चोरी भनेको के हो? चोर भनेको डाइरेक्ट आफ्नो क्यारेक्टरमा हमला गरेको हो नि त्यो मान्छेले होइन। त्यो सोसल मिडियामा आएर भुक्ने हो, डाइरेक्ट भेट्ने हो, अनि जहाँ छ त्यो चोरेको छैन भने चाहिँ भुट्टाल्ने हो क्या, भुट्टाल्ने हो है। सो त्यो कुरामा चाहिँ मलाई एकदम चित्त नबुझेको कुरा क्या, कसैले आफूले चोरी आरोप लगाइरहेको छ अनि किन सहेर किन भिडियो बनाएर बस्ने, जाने डाइरेक्ट गएर बच्चाइदिइहाल्नुपर्छ क्या। अनि थर्ड कुरा, यदि नचोरेको पनि यदि चोरेकै हो भने चाहिँ त्यो जुन दिदीले आरोप लगाएको कुरा छ नि, त्यो कुरा चाहिँ तपाईँले सोसियल मिडियामा आएर भन्ने होइन क्या, पुलिस थानामा गएर पुलिसलाई लगेर बुझाउने हो क्या। किनकि चोरेकै हो भने त त्यो त अपराधी हो नि त होइन, के हो?
धेरै फलोवर्स छ भन्दैमा उनीहरूको इन्टेन्सन पनि ठिक हुन्छ भन्ने हुँदैन कि। अहिले यो सुजन अनि त्यसपछि उसको वाइफ अहिले जुन कन्ट्रोभर्सी भइरहेको छ नि अबाउट सुन काण्ड, सुन चोर, मैले हेर्छु कि कतिजनाले जेलस भएर यस्तो गरेको होला। उनीहरू त प्रुफै राखेको छ त, प्रुफ राखेपछि पनि विश्वास नगर्ने तपाईँहरू, अझ प्रुफ पनि एडिट गरेको होला भन्नुहुन्छ। पहिला सुरुमा बोलीले मात्रै भन्दाखेरि खै त प्रुफ देखाऊ भन्यो, प्रुफ देखाएपछि पनि एडिट गरेको रे। त्यो राइट फार्मको गएर उसमा युट्युबमा हेर्नुहोस् त, त्योभन्दा पनि मलाई स्टुपिड त त्यो मान्छेहरू लाग्यो जो चाहिँ गएर we trust you, तिम्रो आरिस गरेको, nobody can make us hate, राम्रो देखियो, राम्रो लुगा लायो भन्दैमा उनीहरूको इन्टेन्सन पनि राम्रो छ भन्ने हुँदैन कि। जस्ट because उसको धेरै फलोवर्स छ भनेर ऊ गुड पर्सन पनि हुने होइन। देखिहाल्नु भयो त, you don't, जबसम्म तपाईँ सङ्गत गर्नुहुन्न नि त्यो मान्छेको, you don't know the real that person के है। भोगेको मान्छेहरू चाहिँ भिक्टिम नभएर अनि ऊ चाहिँ भिक्टिम कस्तो त्यो होइन नि। अब भिक्टिम भयो भन्दैमा अनि त्यसपछि डेड पिपललाई ब्याक ल्याएर सिम्पेथी गेन गरेर त हुँदैन नि त। यो तरिकाले पनि बुझ्नु पर्यो कि, not trying to bring her down है। ऊ त्यो लेडीलाई मैले डाउन ल्याउनु लगाएको होइन, बहिनी हो है, सानो नानीहरू नै हो मभन्दा त। तर पनि त मैले चाहिँ किन के भन्न खोजेको भन्दाखेरि हामी कति नयाँ स्टुडेन्टहरू कि त्यही एजको स्टुडेन्टहरू, हामी उनीहरूको त लग्जरियस एकदमै सोफिस्टिकेटेड लाइफ देखेर हामीले कम्पेयर गर्ने गर्छौँ कि। म आफै पहिला 4 वर्ष, चार साढे चार वर्ष रुमिजहरूसँग बसेको हो, चारजना बस्थ्यौँ कि। कसरी हामीले पैसा सेभ गरेका छौँ काम गरेर, अनि कसरी अफोर्ड गर्न सक्यौँ होइन, सबै थोक कसरी हामीले ह्यान्डल गर्न सक्यौँ, because we struggle. अनि हामीले त्यसरी त्यो एभ्री टाइम कपडा चेन्ज गर्दै गर्दै सोफिस्टिकेटेड देखाउन सकेको पनि थिएनौँ। अब एक त टिकटक पनि चलाउँदैन थियौँ। कसैले अब घरमा पैसा सेन्ड गर्नु छैन भने गर्छन्, आफूलाई सोफिस्टिकेटेड देखाउनुको लागि कमाउँछन् पनि रमाउँछन् पनि होइन। तर त्यो हेरेर हामीलाई कस्तो छ, म त्यो कति धेरै पैसा कमाउँदो रहेछ, they are enjoying their life, म त कस्तो डिप्रेस, म त कस्तो नराम्रो मान्छे, म त कस्तो केही पनि गर्न नसकेको, I'm such a loser भन्ने हुन्छ कि। So you need to understand what is behind के। Either they are getting money from their parents है, or either they are getting money from somewhere. त्यो काम गरेरै एज अ स्टुडेन्ट पढ्ने काम गरेर अनि त्यसरी लाइफ गर्नलाई चाहिँ अलिकति गाह्रै पर्छ कि, गाह्रै पर्छ, एकदम गाह्रै पर्छ। It's really hard, यो बाहिरको लाइफ एकदम टफ छ नि। अनि सपोर्ट गर्दाखेरि पनि प्लिज ट्राई टु अन्डरस्ट्यान्ड, एकदमै न्युट्रल बस्नुहोस्, न्युट्रल बसेर हेर्नुहोस्। लाइक जज गर्दाखेरि पनि जस्ट because थोरै फलोवर्स छ अरू हेर्दै छुच्ची जस्तो देखिन्छ भन्दैमा they are रङ भन्ने हुँदैन। समटाइम्स हेर्दा छुच्ची जस्तो देखिने भए पनि they might be victim के है। हेर्नुपर्छ, बुझ्नुपर्छ के गाइज, माया गर्नुपर्छ के।
भगवान, लाज मर्नु। 30-40 लाख रुपियाँ खर्च गरेर युके गएर के गर्न गएको? 30-40 लाख रुपियाँ खर्च गरेर युके, त्यो 2 लाख 2.5 लाखको 3 लाखको सुन चोर्न गएको? राम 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 राम। अझै बुढाबुढी दुइटै जाँदाखेरि त अझै बढी खर्च भयो होला, 40-50 लाख त खर्च भयो होला है। त्यो एकजना रोनिसा भन्नेले सुशान्त भन्ने भाइको दिदीको चाहिँ पहिला चाहिँ दिदीको सुन चोर्या अरे, अहिले चाहिँ फेरि दाइको भेनाको सुन चोर्या अरे कि युकेमा। ए भगवान।
मर्नु। मलाई पनि ठ्याक्क एउटा चोर्नीको याद आयो कि यहाँ नेपालमा है, सेम त्यस्तै चोर्ने है, आफू भन्ने आ मै हुँ भन्ने होइन, गाडीमा हिँड्ने, 3 तले 2.5 तले 3 तले घरमा बस्ने, मेरो ब्याग चोर्ने, मेरो पैसा चोर्ने, मेरो घडी चोर्ने, मेरो औँठी चोर्ने, अनि मेरो जुत्ता चोरिदिने, पैसासहित ब्यागै टप्काइदिने यार, त्यस्तो पनि थियो कि। तर यो चोर्ने बानी जसलाई लागेको हुन्छ नि उनीहरू यो संसारको त्यो स्वर्गमा गएर पनि चोर्छन् रे के, त्यस्तो हुन्छन् रे के। त्यसको एकदमै प्रमाण के भन्छ त्यसलाई, प्रुफ मैले पहिले पाएको थिएँ, अहिले अर्को प्रुफ पाएँ होइन। लाज मोर्ने। अब रनिसा भन्ने कुन चाहिँ हो त्यो चाहिँ मलाई थाहा छैन। अब रोनिसा भनेर जुन मेरो फर युमा चाहिँ जुन त्यो के त्यो उसमा आउँछ नि, त्यो के भन्छ अरे तल सर्च बारमा, त्यसमा चाहिँ त्यो एउटा बहिनीको आएछ। त्यो बहिनी त मलाई चाहिँ उसको एक्टिङ राम्रो लाग्छ, फलो त गरेको छैन, तर मैले उसको भिडियोहरू देख्दा चाहिँ लाइक चाहिँ एउटा यसरी डबल ट्याप चाहिँ गरिदिन्छु कि। त्यो बहिनी मात्रै आएछ, अर्को रोनिसा त आएको छैन। अब यो के हो कुरा होइन खास। अब फेरि मिडियामा आएछ, मिडियामा आएपछि बोल्नु मन लाग्छ। अब सटाकसुटुक पुलिस केस भएको भए त आउने थिएन। अलि केटाकेटी हो यो, कहिले जापानमा दाल चोरिदिने होइन, कहिले युकेमा सुन चोरिदिने। तिमीहरू त्यो चोर्नै छ भने नेपाल बसेर चोरौ न यार। अझै त्यो दाल चोर्ने कुरामा पनि मलाई कति भन्न मन लागेको थियो कि मेरो त नि नुन तेल घिउ दाल, तिमीहरू नि विदेश गएर जुन यो सेयरिङमा बस्छौ नि, त्यो सेम यो नेपालमा नै जेठानी देउरानी बसे जस्तै हो कि। ए चोरिदिने, एउटाले चाहिँ गर्ने, एउटा चाहिँ काम गर्ने, एउटा चाहिँ घर बस्ने अनि चोर्ने। त्यसले के के ल्याउँछ चोर्ने, मासु पकायो भने चोरेर लुकाएर राख्ने। छि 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 छि, सुहाएन हो सुहाएन, यस्तो काम चाहिँ नगरौँ है। अब तिमीहरूले चोर्छौ, भोलि पर्सि तिमीहरूलाई छोराछोरीलाई पनि त्यही चोर्न सिकाउँछौ। मेरो सामान जसले चोरेको थियो नि उसले छोराछोरीलाई त्यही सिकाएको होला नि, उसको छोराछोरीले पनि चोर्थ्यो कि। सो त्यस्तो काम नगर न हो। त्यस्तो युके जस्तो ठाउँमा गएछौ, यत्रो यत्रो पैसा खर्च गरेर गएछौ, स्यालेरी पनि हुन्छ होला केही नभएको 4-5 लाख, बुढाबुढी मिलेर त एक्सपेन्सेस नकटाइकन त 6-7 लाख 8 लाख 9 लाख रुपियाँ स्यालेरी हुन्छ। त्यो जब 2 लाख 2.5 लाख 3 लाखको सुन किन चोर्छौ हो? हाम्रो घरमा यत्तिकै फ्याँकेर राखेको हुन्छ पैसा सुन, यत्तिकै फ्याँकेर राखेको हुन्छ, कसैले एउटा यत्रो सिक्को 5 रुपियाँ पनि टिप्दैन यार। तिमीहरू वहाँ युके गएर यार त्यस्तो बेइज्जत नगर त। ठ्याक।
जब भन्यो भने अरूको बारेमा के चासो लाग्यो होला यो केटीलाई भन्नु होला है। मेरो घरमा चाहिँ 2-3 दिन अगाडिबाट के त्यो सुन काण्ड सुन काण्ड भनेर मात्रै त्यो उसले भिडियो नै सुन काण्ड भनेर आएको थियो कि चोर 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 भनेर आएको थियो। आज चाहिँ त्यो रोनिसा सिस्टरको चाहिँ थोरै क्लिप देखेँ कि टिकटकमा, उहाँले चाहिँ राख्नु भएको होइन कि युट्युबको, उहाँले चाहिँ युट्युबमा राख्नु भएको रहेछ, 12 घन्टा भएको रहेछ कि अहिले भर्खर नै। मैले चाहिँ हेरेँ त्यो क्लिप चाहिँ फेक आइडीबाट फेक एकाउन्टबाट टिकटकमा राखिदिएको रहेछ। अनि के रहेछ भनेर हेरेको त खास ब्लेम चाहिँ उहाँलाई लाग्नु भएको रहेछ, लगाउनु भएको रहेछ कि त्यो ब्लेम चाहिँ। अनि उहाँले चाहिँ ठ्याक्क 54 मिनटको भिडियो राख्नुभयो कि 54 मिनटमा यसरी नै यस्तो यस्तो सबै प्रुफको साथ उहाँले चाहिँ त्यसरी राख्नु भएको छ। तर त्यो चोर आरोप लगाएको व्यक्तिले चाहिँ केही प्रुफ नै राखेको छैन, के यत्तिकै प्रुफ छ प्रुफ छ प्रुफ छ भनेर भिडियो मात्रै प्रुफ छ प्रुफ छ प्रुफ छ भनेर मात्रै बनाउनु भएको रहेछ। तर उहाँ सिस्टरले चाहिँ सुरुबाट नै सब प्रुफको सहित राखिदिनु भएको छ। तर त्यसरी ब्लेम चाहिँ लगाउनु हुँदैन। अब कन्टेन्टको लागि होला, अब अर्को मान्छेले चाहिँ कन्टेन्टको लागि चाहिँ उहाँ सिस्टरको भिडियो राखिदिनु भएको होला है। मैले मनपर्ने सिरियल फिल्महरू पनि त्यसरी हेर्थेन होला कि, मैले मेन मेन पोइन्ट मात्रै हेर्थेँ होला है, फिल्मको सिरियलहरूको गीतहरूको मेन मेन पोइन्ट मात्रै हेर्थेँ होला।
किन बोजू, किन?
तर त्यो सिस्टरको चाहिँ 54 मिनटको भिडियो चाहिँ मैले पुरा ए टु जेड
एकदम छटपट लाग्छ नि। कोखले
हिजो ल्याइदिएको त नि मैले, सिद्धियो।
हेरेँ, आँसु पनि आयो अब है। एकदम
सिद्धियो नि।
ए त्यसरी त खानु हुँदैन नि, कहाँ दबाई लाग्दैन,
त्यति साह्रो अब बाहिरको ठाउँमा त्यति साह्रो टर्चर पनि गर्न त्यो एउटा
पानी खानुपर्छ। लु
होइन,
मेन्टली टर्चर पनि दिएको त्यति साह्रो।
लु खानु यो पानी, यो खानु, यो
अझ कति अप्रिलको
यसो बुढी मान्छे भए
ल खानु, यो खानु, खानु
अहिलेको चाहिँ के हो, अप्रिलमा भएको अहिले चाहिँ त्यो भिडियो निकालेको छ कि त्यो कुरा अहिले
खानु न यो, अनि ल्याइदिन्छु। लु खानु खानु, लु यो ल
जान कोखले
अब जानी जानी कन्टेन्टको लागि त
ल ल यो पनि खाइसक्नु अनि ल्याइदिन्छु। यो पानी खोइ खाएको?
त्यति बेलै भन्न सक्नुपर्ने। अब मेन फुल भिडियो त तपाईँहरूले हेरेर पनि थाहा हुनुहुन्छ होला,
लु
होइन,
थाहा पाउनुहुन्छ, एकचोटि गएर हेर्नु होला है
खानु अनि नत्र ल्याइदिन्न नि फेरि,
बन्द भएको छ बाबा, सन्चै
रोनिसा सिस्टरको युट्युबमा। उहाँले चाहिँ 12 घन्टा भयो हालेर।
दबाई लाग्दैन, त्यो खानु हुँदैन।
तर मान्छेले त्यति साह्रो चाहिँ खोज्नु नै हुँदैन, हेर्नु नै हुँदैन, यो त जानी जानी आरोप लागेको नै हो।
सन्चै छैन। ल भरे खाउँला।